हुन्छ होइन। अनि तपाईँको यो देख्नुहुन्छ लुलु गाई हो, यो लुलु चाहिँ तपाईँको मुस्ताङ है, मनाङ मुस्ताङको चाहिँ त ओरिजिन हो है, मनाङ मुस्ताङको ओरिजिन हो। अब हाम्रो यो गाईहरू छ जुन चाहिँ फर्स्ट प्यारिटी, पहिलो बेते गाईहरू, पहिलो बेतीमा नि होलिस्टिन गाई छ। तपाईँको जर्सी गाईहरू देख्नुहुन्छ, यस्तो खालको जर्सी गाईहरू छ जसले चाहिँ रेड टाइपको चाहिँ आस कलरको चाहिँ यस्तो ब्राउनिस कलरको चाहिँ हुन्छ भनेपछि तपाईँ होलिस्टिनमा चाहिँ के हुन्छ त तपाईँको चाहिँ कालो सेतो स्पोटेड भन्दा हुन्छ है, जसलाई हामीले माली गाई पनि भन्छौँ है, माली गाई पनि हामीले होलिस्टिनमा भन्छौँ है।
स्पेसल हाम्रो गाई।
लुलु चाहिँ त्यो है तपाईँको चाहिँ मनाङ मुस्ताङदेखि आएको।
म त तिम्रो उत्पत्ति स्थान आउँथेँ नि हो।
यो म्याट, अब म्याटको सबभन्दा विशेषता के हो भनेपछि यिनीहरूलाई के भन्छ फ्लेक्सिबिलिटी एउटा चाहिँ होइन। अनि तपाईँको मस्टाइटिसको अब सबभन्दा मेन कुरो मस्टाइटिसको रिड्युसको लागि पनि हामीले चाहिँ म्याट राखेको हो। किनभने चाहिँ यस्तो फ्लोर सिस्टममा हुँदाखेरि कस्तो हुन्छ भने तपाईँको पानी जम्छ क्या, सबभन्दा विन्टर सिजनमा भन्दा समर सिजनमा बढी मस्टाइटिस हुन्छ, किनभने चाहिँ पानी पर्ने भयो हुनाले फोहोर हुने हुनाले चाहिँ मस्टाइटिस हुन्छ। जस्तै यो फ्लोरमा पानी जमेको छ, कहिले पनि तपाईँको गाई कहिले पनि कहिले दुध दुहिसकेपछि लगभग लगभग आधी घन्टा जति के गर्छ त्यसले थाक्छ क्या, थाकेपछि के गर्छ त बस्छ। तपाईँको लगभग लगभग 20 लिटर दुध दिने गाई दुध दुहिसकेपछि के गर्छ थाक्छ, थाकेपछि के गर्छ त बस्छ। कि त चाहिँ तपाईँको पोस्ट फिडिङ गराउनु पऱ्यो, तपाईँको दुध दुधा बित्तिकै खुवाउनु पऱ्यो, कि त तपाईँले चाहिँ के गर्नु पऱ्यो बस्ने हुनाले त्यसलाई चाहिँ म्यानेजमेन्ट के गर्नु पऱ्यो भन्ने कुरा तपाईँको यस्तो फ्लोरभन्दा म्याट हुन्छ कि पानी जुन यहाँ देख्नु भएको छ पानी जमेको छैन कि, यस्तो पानी नजमेको सबभन्दा ब्याक्टेरिया भनेको के हो त पानीमा हो है। त्यो ब्याक्टेरिया थुन धोइसकेपछि तपाईँको त्यो तलको पोर हुन्छ नि, तपाईँको पुवाल चाहिँ खुलिरहेको छ आधी घन्टा जति, त्यहाँबाट तपाईँको चाहिँ इन्भेड हुने हो कि माइक्रो अर्ग्यानिजमभित्र इन्भेड हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अलिक टिप डिपिङ गर्छौँ, जस्तै यहाँनिर हामीसँग होला, म देखाउँछु। यो हेर्नु त, यो चाहिँ के हो नि तपाईँको चाहिँ बेटाडिन र ग्लिसरिनको चाहिँ सोलुसन हो। जस्तै 9:1 छ, 9 ml चाहिँ हामीले बेटाडिन हाल्यौँ भने 1 ml चाहिँ के गर्छौँ ग्लिसरिन हाल्छौँ। तपाईँको बेटाडिन भनेको एन्टिसेप्टिक भइगयो होइन, ग्लिसरिन भनेको के हुन्छ त्यसले चाहिँ पोर हुन्छ नि तपाईँको चाहिँ थुनको चाहिँ दुध दुहिसकेपछि पोर खुले हुन्छ नि, त्यसलाई चाहिँ टाल्ने काम चाहिँ के गर्छ त ग्लिसरिनले काम गर्छ। त्यो भइदिइसक्यो दुध दुध्दा बित्तिकै लगाइदिइसक्यो बसे पनि तर के हुने भयो त त्यो भित्र चाहिँ तलको चाहिँ माइक्रो अर्ग्यानिजम त भित्र इन्भेड गर्दैन होइन। अनि यो तपाईँको यो अलिकति के छ भने यो म्याटले पनि तपाईँको लागि के छ त अलिकति चाहिँ मस्टाइटिसलाई रिड्युस गरिरहेछ। यहाँनिर चाहिँ वाटर लगिङ भन्छ, जस्तै वाटर चाहिँ तपाईँको चाहिँ जम्दैन, पानी सर बग्छ, त्यो कारणले गर्दा पनि सफा हुने, तपाईँको गाईहरूलाई बस्नलाई चाहिँ फ्लेक्सिबल हुने कारणले गर्दा पनि मस्टाइटिस चाहिँ रिड्युस हुन्छ है। हामीसँग थुनेलो एकदमै चाहिँ कमै हुन्छ यहाँ है, धेरै हुँदैन, किनभने चाहिँ म्यानेजमेन्ट नै त्यही तरिकाको छ। अब यो चाहिँ तपाईँको के हो भने head to tail to tail housing system है। ल अब यसको लगभग लगभग केही नभए नि यो हाउसिङ सिस्टमको तपाईँको 15 फिट जति छ, 15 फिट छ, त्यो 16, त्यो पनि 12 फिट छ, यो 15 फिट छ है। तपाईँको चाहिँ यो के हुन्छ भने एउटा फार्ममा चाहिँ तपाईँको 50वटा जतिसम्म चाहिँ हामीले गाई चाहिँ राख्न सकिन्छ। यसलाई चाहिँ के भन्छ अब बढाउने हो भने चाहिँ लम्बाइ चाहिँ बढाउन सकिन्छ, तर चौडाइ चाहिँ बढाउन सकिँदैन। चौडाइ बढाउनु भनेको कस्तो भने तपाईँको जति चौडाइ बढाउनुहुन्छ नि त्यति तपाईँको भित्र जुन उनीहरूले खाएको जुन चाहिँ ग्यासहरू फालिरहेको हुन्छ, कार्बन डाइअक्साइड फालिरहेको हुन्छ, यो चाहिँ के हुन्छ बाहिर जान पाउँदैन कि, भित्रै घुमिरहेको हुन्छ। त्यसले एमोनिया हुने होइन, एमोनिया भएपछि तपाईँको चाहिँ भित्रको चाहिँ एयरले गर्दा चाहिँ होइन सफोकेसन हुने, अक्सिजन नपुग्ने कारण हुन्छ। त्यही भएर तपाईँले बरु लम्बाइ चाहिँ बढाउन सक्नुहुन्छ, तर चाहिँ चौडाइ चाहिँ के त बढाउन हामीले सक्दैनौँ है। लम्बाइ लगाएर तपाईँको 100वटा गाई पनि पाल्न सकिन्छ, तर चाहिँ हामीले चाहिँ अहिले यहाँ चाहिँ ठ्याक्कै 50वटा गाईको लागि चाहिँ यो चाहिँ बनाएको छ। यो अब देख्नु भएको छ, यो चाहिँ तपाईँको चाहिँ दिसा पिसाबहरू बग्ने ठाउँ हो, जसलाई तपाईँलाई थाहा पनि होला। यसलाई के भन्छ इङ्ग्लिसमा, के भन्छ यसलाई, के भन्छ गटर भन्ने पढ्नु भयो होला, गटर म्यान्जर भन्ने पढ्नु भएको छ नि। म्यान्जर भनेको चाहिँ के हो त खाना खाने ठाउँ है, यो गटर भनेको के हो दिसा पिसाब गर्ने ठाउँ हो है। ल अब हाम्रो सिधै यहाँबाट के हुन्छ भने दिसा यहाँबाट जान्छ है। दिसा गएपछि हाम्रो यो बायोग्यास हाम्रो यहीँ छ। हामीले यो गाईबाट चाहिँ लगभग केही नभए 60वटा घरलाई चाहिँ बायोग्यास चाहिँ हामीले चाहिँ के गरेर आएको त चुल्हाहरू बलिरहेको अहिले। अर्को यो तराई गाई, यता हेर्नुहोस्, तराई गाई हो यो। यसको अहिले तपाईँको 8 लिटर दुध दिन्छ सर है, यसले चाहिँ 8 लिटर दुध दिन्छ है तराई गाईले।
भन्न त तराई गाई भनिरहेछन्, तर चाहिँ अलिअलि चाहिँ के हुन्छ इन्डियाको बोर्डर साइडबाट के छ हरियाणासँग क्रस चाहिँ भएकै हुन्छ कि, त्यति प्योर चाहिँ होइन, तर चाहिँ तराई भनौँ न अब होइन, तराई नै हो। तपाईँको त्यहाँ डिस्टिलेसन प्रोसेसमा जान्छ, कलेक्सन त्यहाँ जान्छ, उताको फार्मबाट नि त्यहाँ आउँछ, यहाँको फार्मबाट नि यो पाइपबाट जान्छ है। अब हाम्रो यहाँनिर जस्तै अब चाहिँ यो घाँस लगाउने ठाउँ छ अलिअलि, तपाईँको यो ऊ त्यहाँ देख्नु भएको छ होइन, सब नेपियर होइन। अब हाम्रो कहिले कहिले चाहिँ मल हाल्नु पऱ्यो भने हामीले यहीँबाट के त सलरी चाहिँ तपाईँको चाहिँ बारीमा चाहिँ हाल्छौँ है। यो पाइपबाट देख्नु भएको छ पाइप, यो पाइपबाट पठाउँछौँ है। यहाँ सुपर नेपियर थियो, अहिले चाहिँ काटेछौँ, उता पनि छ नेपियर उठेको। हाम्रो चाहिँ खास चाहिँ घाँस लगाउने ठाउँ त योभन्दा तपाईँको यो जुन मेन रोड आउनुभयो नि, यो बाटोको पछाडिपट्टि छ है। यहाँ त सब फार्म मात्रै हो। आउनु यो चाहिँ ओपन यार्ड हो है। ओपन यार्ड भनेको गाईबस्तुको के हो त खेल्ने ठाउँ है। सकेसम्म के हुन्छ भने गाईबस्तुलाई तपाईँको दुध दुहिसकेपछि लगभग लगभग आधी घन्टा जति चराउनु भयो, एक घन्टा जति चाहिँ खेल्न दिनुभयो भने के छ लेमनेसको प्रब्लम चाहिँ अलिक कम देखिन्छ क्या। तपाईँ एक्सर्साइज गराउनु भएन, भित्र बाँधिराख्नु भयो भने के हुन्छ त प्रब्लम चाहिँ समस्या हुन्छ है। सबभन्दा अब यो जर्सी गाईहरू, होलिस्टिन गाईहरूमा बहुत समस्या देखिन्छ। यो एकचोटि यो गाई बसेपछि उठ्दैन है, त्यो तपाईँले एकदम ख्याल गर्नुपर्छ। गाईलाई लगभग हामीले यहाँ 20%को प्रोटिनको चाहिँ दाना खुवाउँछौँ है। सबै फरक फरक छ, बाछा बाछीको व्यवस्थापन फरक हुन्छ, प्रेग्नेन्टको फरक हुन्छ होइन।
पानी खाने
पानी खाने बनाउने होइन, दाना यहाँ पराल सराल पनि राखिदिन्छ, यता हो पानी खाने ठाउँ चाहिँ यता पानी। यहाँ चाहिँ तपाईँको चाहिँ भित्र डिस्टिलेसन भएर यहाँ चाहिँ तपाईँको यो छ नि यो ब्यालुन, यसमा ग्यास भरिएको छ है, यो ग्यास हो।
ए यसमा
यहीँको चाहिँ मलले चाहिँ हामीले लगभग लगभग चाहिँ तपाईँ उतापट्टि मकै देख्नु भएको छ नि, मकै बाली अनुसन्धान कार्यक्रम जानुभयो जानुभयो हो।
ग्यास, देखियो
त्यहाँको र हाम्रो यो नारको चाहिँ रास्ट्रिय गाई अनुसन्धान कार्यक्रमको सबै स्टाफहरूलाई चाहिँ 60 घरमा चाहिँ तपाईँको चाहिँ ग्यास चाहिँ चुलो बनेको छ।
ग्यास।
त्यहाँ सबै मलभित्र गएर डिस्टिलेसन भएर तपाईँको झन् बल्ल यहाँ ग्यास बन्नुभयो घुलेर।
उयो हाम्रो सिस्टम त गोबर ग्यास
गोबर ग्यास, यो गोबर ग्यास।
हो त्यही हो त्यही हो त्यही हो।
त्यही यो ठुलो भयो त हाम्रो सानो।
यो सानो आउनु। यहाँ चाहिँ तपाईँ के छ भने हामीले मेसिनबाट दुहुने गाईहरू मात्रै छ होइन, उतापट्टि चाहिँ ह्यान्ड मिल्किङ हो, यो चाहिँ के छ मेसिन मिल्किङ हो। मेसिन चाहिँ यही नै हो है। यहाँनिर चाहिँ सबभन्दा के हुन्छ भने कहिले कहिले के हुन्छ धेरै धेरै दुध दिने गाईहरू मात्रै यहाँ छन्। तपाईँको यो जस्तै यो भयो, अलिकति त्यो कालो भयो, अहिले यिनीहरूको लगभग लगभग 28 लिटर जति दुध छ है। ह्यान्ड मिल्किङमा के हुन्छ भने हामी 10-12 लिटर चाहिँ दुहुन सकिन्छ, तर 20भन्दा माथि भयो भने के हुन्छ त हामीलाई दुध दुहुन टाइम लाग्छ क्या। सकेसम्म गाईमा के हो त 5 देखि 7 मिनटमा दुध दुहिसक्नुपर्छ, 7 मिनटमा दुध दुहिसक्नुपर्छ। यदि दुहुन सक्नुभयो भने सब अलिकति टाइम लाग्ला त्यो आफ्नो ठाउँमा छ, तर 7 मिनटसम्म दुध दुहुनु भयो भने सक्नुभयो भने चाँडै त्यो दुध चाहिँ धेरै दिन्छ। अलिकति ढिलो गर्नुभयो भने चाहिँ तपाईँको थुनेलो पनि मस्टाइटिस पनि समस्या हुन्छ होइन, अनि त्यसपछि चाहिँ दुध पनि कम झर्छ। यो मेसिन मिल्किङमा हाम्रो चाहिँ यहाँनिर राख्नुभएको छ कम्प्रेसर छ, तपाईँको यो लाइनमा पाइपमा जब प्रेसर जान्छ, तपाईँको त्यो निलो देख्नु भएको छ नि टुप्पो निस्केको, त्यो निलोमा हामीले के गर्छौँ भने यहाँको पाइप हुन्छ, यो चाहिँ राख्छौँ, त्यहाँबाट उसले चाहिँ प्रेसर चाहिँ क्रिएट गर्छ। प्रेसर क्रिएट गरिसकेपछि हामीले अनि यहाँ यो चाहिँ चारवटा, यो चारवटा हेर्नु त, यो चारवटा चाहिँ तपाईँको चाहिँ के हुन्छ त टिटमा चाहिँ थुनमा चाहिँ हामीले राख्छौँ, अनि हामीले यत्तिकै छोडिदिन्छौँ। छोडेपछि लगभग 5-7 मिनटसम्म चाहिँ उसले दुध झारिरहेको छ। त्यसपछि अनि हामीले लास्ट आवरमा के गर्नुपर्छ भने अलिकति म्यानेज गर्नुपर्छ। लास्ट आवरमा कस्तो हुन्छ नि भाइब्रेट गर्दाखेरि के हुन्छ भने भाइब्रेट गर्दाखेरि अब्डोमिनल पार्टमा माथिपट्टि चाहिँ के हुन्छ तपाईँको चाहिँ दुध गइरहेको हुन्छ। अब लास्टमा त्यो यो यहाँ समातेर तपाईँले बेसकन दबाउनु भयो तलतिर भनौँ भने त्यो माथितिर गएको दुध पनि सरर झर्छ। एकछिन तपाईँको चाहिँ होल्ड गरिराख्नुपर्छ, तपाईँको 30 सेकेन्ड जति होल्ड तल तानिदिनुपर्छ। त्यसले माथि त यसले त समाइरहेको हुन्छ थुन चाहिँ, तर चाहिँ हामीले तल चाहिँ यसरी च्यापेर तपाईँ प्रेसर दिएर तल छोडिदिउँ भने के हुन्छ त होल्ड गरिराख्नुपर्छ 30 सेकेन्ड जति। माथि जुन चाहिँ भाइब्रेट गर्दाखेरि दुध माथि माथि तल माथि तल माथि हुन्छ नि, त्यो माथि गएर अड्डिरहेको हुन्छ कि त्यो दुध चाहिँ सबै झर्छ।
यदि चाहिँ त्यो गरिएन भने डेफिनेटली तपाईँको अर्को दिन थुनेलो भइसकेको हुन्छ गाई। यसको लागि व्यवस्थापन चाहिँ एकदम राम्रो छ र यसलाई सबभन्दा स्टरलाइजेसन, सबभन्दा सेनिटाइजेसन गर्नु पऱ्यो फार्ममा। तपाईँले यो गाईलाई दुध लगाउनु भएको छ यो भनेपछि यसमा चाहिँ थुनेलो छ भने अर्को गाईमा लगाउँदा सर्न सक्छ। त्यो कारणले गर्दा यसमा लगाइसकेपछि हामीले यो बाल्टीमा चाहिँ तपाईँको चाहिँ यहाँ KMnO4 है, पोटासियम परम्याङ्गनेट चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ घोल बनाउँछौँ। घोल बनाइसकेपछि के हुन्छ भने एउटा गाईले लगाइसकेपछि एकचोटि त्यहाँ चोपेर बल्ल फेरि अर्को गाईमा चाहिँ लगाउँछौँ हामीले है। किनभने यो चाहिँ सेनिटाइजेसन प्रोसिडर हो है। क्लिन मिल्क प्रोडक्सन गर्नलाई यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। कहिले कहिले तपाईँको त्यस्तो समस्या भइदियो भने सबै कहिले कहिले दुधै फाट्ने हुन्छ कि, त्यही भएर हामीले सबै के हुन्छ केयर एन्ड म्यानेजमेन्ट त सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। यिनी हेल्थको पार्टहरू भनेको यसमा चाहिँ रोग भनेको धेरै कम लाग्छ, त्यति धेरै चाहिँ त्यो हेल्थ केयरमा हेल्थ पार्टमा चाहिँ कन्सियस चाहिँ हुन्छ होइन। तर मेन कुरो चाहिँ के हुन्छ, लाइभ स्टक प्रोडक्सन म्यानेजमेन्ट भनेको म्यानेजमेन्टलाई जति अगाडि बढाउनुहुन्छ त्यति नै राम्रो कुरा हो कि। Prevention is better than cure भन्छ नि सर, त्यस्तै हो है। ल यतापट्टि होल्स्टाइन जर्सी गाईहरू छ, तपाईँको चिन्नुहुन्छ है, मैले भन्नु त के पऱ्यो र होइन। यहाँ चाहिँ अलिकति के हो भनेपछि दुध धेरै दिने गाईहरू छन् होइन। र किसानहरूको माझमा अझै पनि के छ भने तपाईँको चाहिँ यिनी गाईहरूलाई चिसो हुन्छ, जाडोमा चिसो हुन्छ, यिनीहरूलाई नुहाइदिनु हुन्न भन्छन् कि, तर हामीले दुई टाइमै नुहाउँछौँ सधैँ, चाहे चिसो होस् चाहे गर्मी होस्, दुध दुहुने टाइममा त्योभन्दा अगाडि जहिले पनि नुहाउँछौँ। त्यही भएर तपाईँको यो सेपहरू हुन्छ, तपाईँ किसानको माझमा जानुहुन्छ भने यो तपाईँको सबैको के हुन्छ भने चाहिँ गोबर लाएर टाँसिएको हुन्छ। तर किनभने जहिले पनि यो भाग भनेको तपाईँको चाहिँ लम्बा रिजन भन्छ यसलाई चाहिँ होइन, तपाईँ लम्बा रिजन भन्छ। योमा के हुन्छ भने तपाईँको चाहिँ यो मिल्क भेनहरू आइरहेको हुन्छ कि, मिल्क भेनहरू यो देख्नु भएको छ यो नसाहरू, दुधे नसाहरू हो है। हामीले अझै के गर्छौँ भने ब्रस हातमा एउटा ल्याउँछौँ, ब्रस ल्याएर ग्रुमिङ गर्नुपर्छ कि। ग्रुमिङ भनेको तपाईँको चाहिँ मजाले मालिस गरिदिने, ग्रुमिङले ब्रसले पुरा यसरी मालिस गरिदिएपछि के हुन्छ भने मिल्क भेनहरू पनि एक्टिभ हुन्छ, ब्लड सर्कुलेसन राम्रो हुन्छ। जब शरीरमा ब्लड सर्कुलेसन राम्रो हुन्छ तब नै चाहिँ के हुन्छ, हेल्थ चाहिँ राम्रो हुन्छ होइन। त्यो कारणले गर्दा दिनदिनै हामीले त्यो गर्छौँ र अहिले राम्रो चाहिँ प्रोडक्सन पनि त्यसले चाहिँ केही नभए पनि 5% 10% चाहिँ दुध चाहिँ इन्क्रिज चाहिँ भएकै हुन्छ ग्रुमिङले पनि है। यो म्यानेजमेन्ट पार्टभित्र पर्छ है।
नमस्कार। भनौँ न, म यता सुर्तानतिर भन्नुहोस्। मैले
बाछा बाछीको गोठो है, यहाँनिर चाहिँ तपाईँको 3 महिनासम्म चाहिँ 3 महिनादेखि 6 महिनासम्म चाहिँ बाछा बाछीहरू बस्छन् यो ठाउँमा। आउनु अहिले त बाहिर छोडिदिरहेको छौँ हामीले, त्यो बाछा बाछी यहाँ छन् होइन। आउनु 3 महिनादेखि 6 महिनासम्म चाहिँ 3 महिनाको लागि हामीले यत्तिकै छोडिदिरहेको छौँ, 6 महिनाको चाहिँ बाँधेछौँ है, त्यहाँ बाँधेर राखेको छ। बाछा बाछी हुन्छ यहाँनिर चाहिँ रेगुलरली काम हुन्छ। जस्तै यहाँ देख्नु भएको छ यो सिङ बनाउने काम चाहिँ हामीले गरेर आउँछौँ, डिसबडिङको भयो होइन, डिसबडिङहरू चाहिँ गरेर चाहिँ हजुर 12 देखि 14 दिनमा एकदम राम्रो बेस्ट।
डाक्टर साहब, यो डिसबडिङ कति दिनमा गर्नुहुन्छ? कति दिनमा गर्नुहुन्छ?
तपाईँको त्योभन्दा बढी 20 देखि 30 दिनसम्म पनि गर्न सकिन्छ, तर त्यतिखेर के हुन्छ भने बहुत पेन बढी हुन्छ यिनीहरूलाई। सानोमै जति काम गर्नुहुन्छ नि त्यति नै राम्रो बेस्ट। 12 देखि 14 दिनमा गर्नुभयो भने एकदमै उपयुक्त समय भनेको त्यो हो। 20 देखि 30 दिनसम्म गर्न सकिन्छ, नगर्न सक्ने होइन, तर चाहिँ के हुन्छ भने उनीहरूलाई बढी पेन हुन्छ कि है।
खास के मैले के डाक्टर साहब, त्यो उतापट्टि त्यसको त्यो गाईको प्रति गाई त्यो बनाउनु त्यसको लम्बाइ कति चौडाइ कति छ?
लम्बाइ तपाईँको चाहिँ 5 × 6 हुन्छ कि, 5 × 6 चाहिँ इन्चमा चाहिँ हामीले राख्छौँ है, फिटमा राख्छौँ होइन। यस्तो छ तपाईँको फेरि ठाउँ अनुसार हुन्छ, तपाईँको गाईको चाहिँ साइज अनुसार हुन्छ। तपाईँले भन्छ कि मान्छेले पढेर मैले यति गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन है। तपाईँलाई चाहिँ उसलाई चाहिँ एउटा चाहिँ सुटेबल चाहिँ त्यही हो मिडियम साइजको लागि, तर कोही कोही गाई त ठुलो पनि हुन्छ नि, त्यसको लागि त त्यही साइजले त पुग्दैन, अलिकति बढाउनु पर्ने हुन्छ। सानो गाईलाई त्यही अनुसार, अब म सानो लुलु गाईलाई अब त्यही अनुसार गराएर के काम, सानो छ गाई, किनभने हामीलाई चाहिँ अब कस्ट अफ एनालाइसिस पनि गर्नु पऱ्यो फार्म गर्दा के होइन के। अब त गाई फार्मिङ गर्दाखेरि तपाईँसँग कति चाहिँ कस्टमा चाहिँ हामीले गर्ने, कस्टोमा गर्ने, जस्तै यहाँ चाहिँ अब यहाँ चाहिँ सफिसियन्ट एरिया ल्यान्ड होला, नभएको ठाउँमा चाहिँ हामीले त अब त्यही अनुसार गर्नुपर्ने काम गर्नु पऱ्यो होइन। यो चाहिँ तपाईँको 3 महिनाको मात्रै हुनु होइन, अब यहाँभित्र बसेको चाहिँ सबैको के हो त 6 महिनाको गाईहरू छ है।
डाक्टर साहब, यहाँ सेक्स सिमानको पो छैन माथि।
सेक्स सिमेन थियो मऱ्यो, हामीसँग जन्मेको मऱ्यो, सक्सेस त्यति धेरै भएन हामी।
त्यो हग्यो हग्यो यस्तो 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 त्यो हग्यो, त्यो यस्तो यस्तो।
नयाँ अनुसन्धान भनेको अहिले यहाँ चाहिँ तपाईँको जर्सी र होलिस्टिनको क्रस र तपाईँको चाहिँ होलिस्टिन र तराईको क्रस। म तपाईँलाई अर्को देखाउँछु। यो तपाईँको छ नि, यो जर्सी र तराईको क्रस हो कि जर्सीको सिमेन हो। जर्सीको सिमेन चाहिँ तपाईँको चाहिँ तराईमा लगाएर चाहिँ गरेको। तपाईँको यति यति एग्रेसिभ हेर्नु, एग्रेसिभ छ कि यो। अब तपाईँको तराई, त्यो तराईसँग प्योर तराईमा जानुहुन्छ भने तपाईँको छेउमा बस्न दिँदैन, तर अलि चाहिँ दिन्छ यसले। तपाईँको फेरि होलिस्टिन भन्दा फेरि जर्सी के हो त अलि एग्रेसिभ हो कि। होलिस्टिन अलि के हो त तपाईँको चाहिँ डोसाइल हो। अब अहिले म तपाईँलाई फेरि अर्को देखाउँछु त, आउनुहोस् तपाईँलाई यो भइहाल्यो नि। आउनुहोस्। सबभन्दा अब बाछा बाछीमा अब धेरै समस्या देखिँदैन होइन। बाछा बाछीमा काल्प स्कोरको समस्या चाहिँ एकदम बढी देखिन्छ है। तपाईँको छेर्ने, बाछा बाछीले छेर्ने चाहिँ एकदम समस्या देखिन्छ। तपाईँ यो डाइरेक्ट चाहिँ बोटल फिडिङ हो, त्यो कारणले गर्दा पनि कहिले कहिले समस्याहरू चाहिँ त्यो देखिन्छ। एकदमै काल्प स्कोर चाहिँ एकदम बढी समस्या देखिन्छ बच्चा बच्चीमा है। तपाईँ छ नि सबै कुराले बाछी हो। उतातिर अलिकति इन्फर्टिलिटी जस्तै बाझोपन भएका गाईहरू त्यहाँ छन् होइन, अरू सबै कुराले। तपाईँलाई मैले देखाउन खोजेको यो गाई हो। ल ल हेर्नुहोस्, यो हेर्नुहोस्, त्यो अघि मैले तपाईँलाई देखाएको थिएँ जर्सी र तपाईँको तराईको क्रस देखाएको थिएँ। यो चाहिँ तपाईँको के हो त होलिस्टिन र तराईको क्रस हो। यो यति डोसाइल, एकदम डोसाइल छ कि अहिलेसम्म तपाईँको बिहादेखि मैले एउटा सुई लाउनु परेको छैन, भ्याक्सिन बाहेक लगाउनु परेको छैन। किनभने डिजिज रेजिस्टेन्ट क्यापेसिटी के छ त राम्रो छ, रोग प्रतिरोधात्मक क्षमता राम्रो छ। अब हामीले यो किसानको माझमा किन गएको छैनौँ भनेपछि अब हामीले यति मात्रै लगेर त काम भएन, किसानले त दुध खोज्छ। अब यसको हाम्रो भर्खर एआई भएको छ, एआई भएर ब्याउने छ सायद होइन। यो चाहिँ तपाईँको लगभग 2 महिना जति भयो क्या सायद एआई गरेको। अब हजुरको तपाईँको यसको हामीले प्रोडक्सन हेर्छौँ पहिलासम्म, दुध उत्पादन कति छ यसको, त्यो अनुसार राम्रो भयो भने मात्रै हामी किसानको माझमा जान्छौँ, यो प्रविधि लगेर जान्छौँ, नत्र भने चाहिँ हामीले अब राख्दैनौँ। यसपछि के हुन्छ भने अर्को F2 generation पनि आउँछ तपाईँको, अर्को वंशरी आउँछ। F2 F3 आउँदाखेरि F1 F2 F3मा कुन राम्रो हुन्छ त्यही नै हामी किसानको माझमा जान्छौँ। तर यो चाहिँ के एउटा फरक के छ भने डोसाइल चाहिँ छ है, एकदम चाहिँ त्यति भिग्रस छैन, हामीले चाहिँ मजाले गर्न सकिन्छ, केही हान्दैन। तपाईँ त्यो जर्सी हेर्नु, त्यो एग्रेसिभ भयो। त्यो फेरि के भने बाछा भर्खर बच्चा भएर 6 महिनाको भएर त्यस्तो गरे हो, तर त्यो पनि माथि ठुलो हुँदै गयो भने डोसाइल नै हुन्छ फेरि है। तराईको अहिले तराईमा हेर्न जानुहुन्छ भने तपाईँले त्यसको छेउमा जान सकिँदैन, तर यो चाहिँ एकदम सिम्पल छ, हार्डी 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 छ कि ब्रिड चाहिँ त्यो चाहिँ भनौँ न, अब हेर्दाखेरि पनि राम्रो छ, हार्डी ब्रिड पनि छ। अब यसको सबभन्दा मेन कुरो हेर्ने भनेको चाहिँ के हो त प्रोडक्सन मात्रै, उत्पादन कति दिन्छ भन्ने कुरा हो। यो चाहिँ टिजर बुल छ हाम्रो, एउटा टिजर बुल भनेर राखेको थियो यसलाई है। त्यसलाई तपाईँको चाहिँ बिहान बिहान छोडिदिएपछि गाईहरू हिटमा आउने के हो त्यो थाहा हुनुलाई चाहिँ टिजर बुल चाहिँ राखेको छ है। यता आउनु। यो तराईहरू हेर्नुहोस् है, अब यस्तो यस्तो हुन्छ हेर्नु, अब यो मान्छे देख्दा बित्तिकै यस्तो भएको।
तर यो
अब हेर्नुहोस्, यसलाई साङ्गोले बाँधेर राख्नु परेको छ। अब
सबैभन्दा एग्रेसिभ गाई हो नि
तराई गाईहरू।
ल।
अब हामीले यिनी गाईहरूमा के गर्छौँ भने स्टर सिङ्क्रोनाइजेसन गर्छौँ। जस्तै अब हामीले 17वटा जति त गरेका छौँ। त्यो लुलुको बुल हो है, त्यो कराएको छ नि लुलुको बुल है, साँडे हो त्यो लुलु। हामीले स्टर सिङ्क्रोनाइजेसन गरेका छौँ 17वटामा। अब हेरौँ अब कतिवटा चाहिँ सक्सेस हुन्छ। त्यो राम्रो भयो भने चाहिँ सबै उयो होलिस्टेन जर्सीको क्रस गराएको छौँ। हामीलाई पपुलेसन बढी गराउनु पर्ने छ कि क्रस गराउनु पर्ने सबभन्दा मेन कुरो। जर्सीलाई पनि अब पाल्न गाह्रो भइरहेछ, रोग लागिरहेछ, होलिस्टेनमा रोग लागिरहेछ। अब त्यस्तै प्रविधि निकालेर F1 F2 generation निकालेर चाहिँ हामीले चाहिँ अब रोग प्रतिरोधात्मक क्षमता पनि बढी होस्, प्रोडक्सन पनि राम्रो होस् होइन, त्यस्तो तरिकाले फ्याट पनि बढी होस्। फ्याट त डेफिनेटली बढी नै हुन्छ क्रस भइदिएपछि, किनभने चाहिँ तराईमा थोरै दुध दिन्छ, फ्याट बढी हुन्छ, लगभग लगभग 6देखि 7, 7को एराउन्डमा फ्याट हुन्छ। तपाईँको यो हाम्रो लुलु गाईको पनि 6देखि 7सम्मै हुन्छ। अब होलिस्टिन जर्सीको भनेको तपाईँको चाहिँ होलिस्टिनको 3.5, तपाईँको चाहिँ जर्सीको चाहिँ 6देखि 4देखि 5सम्म हुन्छ। होलिस्टिनको त 4देखि मुनि नै हुन्छ है। त्यो धोका लगाइदिनु है। अब यो क्रस गराउँदा के हुने भयो भने तपाईँको चाहिँ एउटा फ्याटमा पनि इन्क्रिज हुने भयो, अनि तपाईँको चाहिँ डिजिज रेजिस्टेन्ट क्यापेसिटी, तपाईँको चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि बढ्ने भयो, मस्टाइटिस कम लाग्छ कि यिनीहरूमा बढी, त्यति समस्या चाहिँ देखिँदैन होइन। अनि अब चाहिँ प्रोडक्सन पनि चाहिँ अब तपाईँको ठिक्क अब एउटा चाहिँ तपाईँको 20 लिटर दुध दिएर के हो भने तपाईँको चाहिँ 2देखि तल फ्याट छ भने 10 लिटर दियो र तपाईँको फ्याट चाहिँ 5, 5.5को एराउन्डमा छ भने त प्राइसिङ त तपाईँको त फ्याट र एसएनएफले गर्ने हो।
त्यसले जित्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यसमा यो तपाईँको तराईसँग क्रस गर्दाखेरि होलिस्टेनमा एउटा फ्याट पनि इन्क्रिज गर्ने भयो, एउटा रोग प्रतिरोधात्मक क्षमता पनि बढ्ने भयो, अनि त्यहाँ प्रोडक्सनलाई पनि अब ठिक्क त्यही लेभलमा लैजानु पऱ्यो। अब हामी 30-40वटा 40 लिटर दुध दिने गाईलाई हामी पाल्नै सक्दैनौँ नेपालमा। अब जति तपाईँको चाहिँ यो त्यसले केही नभए 50-60 किलो त घाँस खान्छ, दानाको त कुनै नभए 15 किलो खान्छ त्यसले।
म्यानेजरै बनाउन सक्दैन। साँडे।
अब न्युट्रिसन फ्याक्टरीमा के छ भने हामीले चाहिँ महिना महिनामा गाईको तौल लिन्छौँ, महिना महिनामा गाईको तौल लिन्छौँ। त्यसको तौल र त्यसको दुधको आधारमा चाहिँ हामीले के भन्छ दाना चाहिँ क्यालकुलेसन गरेर चाहिँ हामीले खुवाउँछौँ। अब यो चाहिँ धर्मकाँटा जस्तै हो होइन, तपाईँले यहाँबाट गाई आउँछ, त्यहाँबाट गाई सर चाहिँ जोखिन्छ जान्छ, हाम्रो चाहिँ रेकर्डिङ हुन्छ गाईको तौल अनुसार। अब जस्तै 450 केजी छ भने तपाईँले जेटीमा पढ्नुभयो होला सायद, 450 केजी छ गाई छ भने त्यसको मेन्टेनेन्स रासन कति हो, कति पर्सेन्ट ड्राई म्याटर खान्छ गाईले, ल भन्नुहोस् त, पढ्नु त भयो होला।
कति पर्सेन्ट हो?
ड्राई म्याटर थाहा छ, भन्नु पऱ्यो। 2.5देखि 2.5 चाहिँ के हो त पर्सेन्ट चाहिँ ड्राई म्याटर खान्छ होइन, 2.5% चाहिँ के छ त त्यसले ड्राई म्याटर चाहिँ खान्छ।
आफ्नो बडी वेटको 2.5% भनेको
हिसाब गर्नुहोस्, 400मा 200 2.5 गर्दाखेरि कति हुन्छ, 10 केजी।
कति भयो?
10 केजी ड्राई म्याटर चाहिँ खानुपर्छ। 10 केजी ड्राई म्याटर त्यसले चाहिँ खानुपर्छ, तर हामीले खान्छौँ 10 किलो मात्र, सबै टोटल गरेर 10 किलोभन्दा खाउँदैन, अनि कसरी पुग्छ? केही नभए 400 केजीलाई केही नभए तपाईँको 20-25 किलो घाँस, 30 किलो घाँस, अनि तपाईँको चाहिँ दाना चाहिँ तपाईँको चाहिँ केही नभए 3 किलो जति खुवाउनुपर्छ, नत्र भने त्यसले के हुन्छ ब्यालेन्स मेन्टेनै गर्न सक्दैन है। जोखिने तपाईँहरू जोखिने आउनु जोख्नु त्यहाँ चेक गरिहाल्छ, आफ्नो वेट पनि केही फरक पर्दैन। कोही हुनुहुन्छ? यो चाहिँ रेकर्डिङ
इमरान सर।
पक्नु है। पपुलेसन चाहिँ हामीले बढाएको छैनौँ। तपाईँको हाम्रो अलिकति चाहिँ अनुसन्धान गर्ने ठाउँ भयो हुनाले के हुन्छ हामीले डेमोन्स्ट्रेसनको लागि चाहिँ हामीले राखेको छौँ है।